तपाईको नेपाली कङ्ग्रेसलाई पनि छोड्नुभयो उहाँहरूले, फेरि एमालेसित मिल्नुभयो। यो अस्थिरतालाई कबसम्म हामीहरूले बोकिरहने? यो अहिलेको जुन सरकार छ यो सरकारलाई सफल बनाउने कसरी र भोलि तपाईको ट्रान्जिसन फेजमा नेपाली कङ्ग्रेसको नेतृत्वको पनि चेन्ज हुन्छ, परिवर्तन हुन्छ, त्यो पनि छ। सबैभन्दा पहिले त गिरिजाप्रसाद कोइरालाको यो 100औं वार्षिक उत्सव, शतवार्षिकी भन्नु पर्यो, मा तपाईहरूले जुन कार्यक्रम गरेर हामीहरूलाई बोल्ने मौका दिनुभएको छ त्यसको लागि तपाईहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। साथै जीपी कोइराला लेबर फाउन्डेसनको यो अहिले जुन नयाँ सदस्य माने अध्यक्ष लगायत सदस्यहरू चुनिनु भएको छ उहाँहरूलाई शुभकामना दिँदै अझ बढी मेहनतको साथ तपाईहरूले काम गर्नुहुनेछ भन्ने विश्वास पनि लिएको छु। आदरणीय साथीहरू, जीपी कोइराला लेबर फाउन्डेसन भन्ने बित्तिकै मलाई के लाग्यो भने, हो होइन मलाई थाहा छैन, तपाईहरूले चाहिँ नि रिसर्च गर्नु पर्यो, अनुसन्धान गर्नु पर्यो र रिसर्च र अनुसन्धान गरेर नेसनलाई, देशलाई, राष्ट्रलाई दिन सक्नु पर्यो कि के गर्ने भनेर। अब त्यसको लागि फन्ड त चाहिन्छ, फन्ड नभएदेखि त काम हुँदैन। तपाईहरूले पनि खोज्नु पर्यो। लक्ष्मणजी त अब सार्कको महासचिवै हुनुहुन्छ, अब हामीहरूले पनि खोजौँला, सरकारलाई पनि भनौँला, तर रिसर्चै गर्नुपर्छ जस्तो लाग्छ। र पहिलो रिसर्च चाहिँ नि त्यो अघि लक्ष्मणजीले जुन कुरा उठाउनु भयो, मैले एक्चुअली यो राष्ट्र ब्याङ्कको बोर्ड अफ डाइरेक्टर एकजना हुनुहुन्छ, उहाँसित मैले कुरा गरेको। मैले तपाईँहरू दङ्ग पर्नुभएको छ, रेमिटेन्स त्यो बेला 18 खरब थियो, अब त 20 खरब जति भइसक्यो रेमिटेन्स। 18 खरब भएको बेलामा मैले कुरा गरेको, 18 खरब रेमिटेन्स हुँदाखेरि तपाईँहरू दङ्ग पर्नुहुन्छ, अब देश चाहिँ नि श्रीलङ्का हुँदैन भनेर भन्नुहुन्छ भनेर मैले भने उहाँलाई। तर तपाईँहरूले हेर्नुभएको छ हाम्रो देशमा त्यो रेमिटेन्सले कति विकृति विसङ्गतिहरू निम्त्याइरहेको छ, सामाजिक विकृतिहरू पनि बढिरहेको छ, तपाईँको डिभोर्सेसहरू बढिरहेको छ, जग्गाहरू बाँझो भइरहेका छन्। त्यसको तुलना हामीहरूले गर्न सक्छौँ कि सक्दैनौँ? त्यो रेमिटेन्स र त्यो कुरालाई हेर्नुभयो भने त्यसले के एडभान्टेज दिन्छ, त्यसले भोलिको दिनमा कति डिसएडभान्टेज हुन्छ, यो कुराको रिसर्च राष्ट्र ब्याङ्कले गरोस् भनेर मैले भनेको थिएँ। उहाँहरूलाई त त्यस्तो खाले रिसर्चहरू त्यति इन्ट्रेस्ट हुँदैन होला, किनभने उहाँहरू त पैसा आओस् ब्याङ्कमा भन्ने मात्रै चाहनुहुन्छ, नेचुरल हो, उहाँहरूको आफ्नो जब छ। तर तपाईँहरूलाई मेरो विनम्र आग्रह, तपाईँहरूले माने पैसा खोज्ने काम मेरो पनि हो, फेरि तपाईँहरूले यसमा केमा रिसर्च गर्ने हो त्यो रिसर्च चाहिँ नि तपाईँहरूले गर्नु पर्यो। बरु सानैतिनैबाट सुरु गरौँ होइन, किनभने त्यो रिसर्चले नै जीपी कोइराला लेबर फाउन्डेसनलाई एउटा मूर्त रूप पछिसम्मको लागि दिन्छ भन्ने मलाई लाग्छ। अब जीपी कोइरालाको बारेमा, गिरिजाबाबुको बारेमा मैले धेरै बोलिरहनु पर्दैन, तपाईँहरू सबैलाई थाहा छ, धेरै कुरा यहाँ गरी पनि सक्नुभयो। अब जीपी कोइरालाले आफ्नो राजनीतिक उनै सुरुवातै तपाईँको लेबर उसबाट गर्नुभयो, फ्रन्टबाट, श्रमिकहरूको फ्रन्टबाट गर्नुभयो र अन्ततिर त उहाँ एकदम माने टावरिङ पर्सनालिटी, देशकै मात्रै होइन इन्टरनेसनली पनि टावरिङ पर्सनालिटी हुनुभयो। किन हुनुभयो भन्दाखेरि उहाँमा त्यो लगनशीलता थियो। एउटा कुरा तपाईँहरूलाई थाहा छैन होला धेरैलाई, उहाँको श्रीमती सुषमा कोइराला टिचर हुनुहुन्थ्यो।
उहाँ 90% बर्न हुनुभयो, जल्नुभयो। डाक्टरहरूले होप त्यो बेला, अहिले त होप छोडिदिएका छन् भने त्यो बेलाको होप के हुन्थ्यो होला, त्यो पनि विराटनगरमा सम्भवै थिएन। तर त्यो बेला उहाँ एक मात्रै उहाँको इन्ट्रेस्ट के थियो भने बीपी कोइरालालाई रिलिज गराउनुपर्छ भनेर, त्यो बाहेक अर्को केही उहाँको इन्ट्रेस्ट थिएन। काठमाडौँमा राजा महेन्द्रलाई भेट्ने, कलकत्तामा सुवर्णजीलाई भेट्ने र तपाईँको दिल्लीमा इन्दिरा गान्धीलाई भेट्ने या इन्दिरा गान्धीको सेकेन्ड म्यान थर्ड म्यानहरूलाई भेट्ने र कुराहरू आफ्नो राख्ने अनि फर्किने, त्यो गरिरहनुहुन्थ्यो उहाँ। म त्यो बेला भर्खर आइएससी दिएर छुट्टी भएको थियो, लक्ष्मणजीको पनि त्यस्तै थियो क्यारे होइन। अनि छुट्टी भएर म बनारसतिर गएको थिएँ घुम्नलाई, थाहा पाएपछि आएँ। उहाँको वाइफ सिरियस डेथ बेडमा हुनुहुन्छ। अहिले सोच्नुहोस्, कल्पना गर्नुहोस्, मैले उहाँहरूलाई भेटेँ, मेरो फादर र उहाँलाई भेटेँ मैले बरौनीको जङ्सन स्टेसनमा। उहाँहरू कलकत्ताबाट सुवर्णजीलाई भेटेर आउँदै हुनुहुँदो रहेछ। अनि मैले भने तपाईँको वाइफ, मैले त्यही भने तपाईँको वाइफ सिरियस हुनुहुन्छ अनि तपाईँ चाहिँ नि सुवर्णजीलाई भेटेर आउँदै हुनुहुन्छ भन्दाखेरि उहाँले के जवाब दिनुभयो भने इलाज मैले गर्ने होइन, डाक्टरले इलाज गर्ने हो। मेरो एउटै छ कि बीपी कोइरालालाई सानदाजु भन्नुहुन्थ्यो, सानदाजुलाई छुटाउनुपर्छ भनेर भन्नुभएको थियो। त्यस्तो त्यो लगन माने त्यो दृढ इच्छा शक्तिको धनी मान्छे। अब पार्लियामेन्ट्री स्टोर त तपाईँहरूलाई सुनिसक्नु भएको छ, कतिले भने गिरिजाबाबु सठियाइसक्नुभयो, कहाँ पार्लियामेन्ट्री स्टोर हुन्छ, बुढो भइसक्नुभयो, अब हुँदैन भन्ने कुरा तपाईँहरूले सुनेकै कथा हो यो त होइन। तर उहाँलाई लागेको थियो र त्यो गरेर देखाउनु भयो उहाँले पार्लियामेन्ट्री रिइन्स्टेटमेन्ट। त्यस्तो त्यो धनी व्यक्तिको तपाईँ हामीहरू चेलाहरू हौँ। त हामीहरूले इच्छा शक्ति चाहिने अलिकति तगडा राख्नु पर्यो। आजकल नेपाली कङ्ग्रेसका साथीहरूमा, ट्रेड युनियनका साथीहरूमा इच्छा शक्ति चाहिने अलिकति कम छ। इच्छा शक्ति राखिसकेपछि मात्रै हामी के गर्न सक्छौँ भन्ने मलाई लाग्छ। त गिरिजाबाबुले ट्रेड युनियनको जुन गर्नुभयो, तपाईँहरूले पनि धेरै गिरिजाबाबुसित सङ्गत गर्नुभएको छ, मैले धेरै भनिरहनु पर्दैन। तर एउटा कुरा मैले नसकेको, गर्न सकिनँ, त्यो चाहिँ श्रम आयोग हो। हामीहरूले धेरै कोसिस गऱ्यौँ, किनभने अन्तरिम संविधानमा त गिरिजाप्रसाद कोइराला आफै जिउँदै हुनुहुन्थ्यो, राख्नुपर्छ भनिसकेपछि प्रचण्डजीले नाइ भन्ने कुरै थिएन। तर संविधान बन्दाखेरि उहाँ हुनुहुन्न थियो, उहाँको देहावसानपछि नै संविधान जारी भएको हो नि त। त्यो हामीहरूलाई खलेको छ। तपाईँहरूलाई कति खलेको छ, पक्कै खल्या होला, मलाई चाहिँ नि धेरै खल्या छ, किनभने म चाहिँ नि यसमा पुरै लागेको थिएँ, गर्नुपर्छ, यो चाहिन्छ भन्ने कुरा थियो। तर नेपाली कङ्ग्रेसकै हाम्रा नेतृत्वहरूले त्यसलाई नस्वीकारिसकेपछि अप्ठ्यारो परिस्थितिमा म पनि परेँ। अघि पुष्करजीले भनिहाल्नुभयो। तर यो श्रम आयोग चाहिँ नि जातीय आयोगहरू त बनायो, तर श्रम आयोगलाई चाहिँ नि बिर्स्यौँ। किन बिर्स्यौँ भन्दाखेरि मलाई लाग्छ हामीहरू कता कता उद्योगी व्यवसायीहरूको चुङ्गलमा फस्दैछौँ भन्ने मलाई लाग्छ। त्यसकारण श्रम आयोग एकदमै महत्त्वपूर्ण कुरा हो, श्रमिकहरूको लागि मात्रै होइन, यो देशैको निम्ति पनि अत्यन्त जरुरी कुरा छ, यो राख्नुपर्छ भन्ने मेरो अहिले आजको दिन पनि मेरो छ र भोलि पनि हुन्छ भन्ने कुरा तपाईँहरूको माझमा राख्न चाहन्छु। आदरणीय साथीहरू, अब तपाईँहरू अलिकति अहिलेको के हुँदैछ, कसरी भयो भन्ने पनि लाग्दो होला। मैले त 8-9 महिना पहिलेदेखि नै एउटा कुरा भनिरहेको थिएँ, यो यसरी हरेक दिन तपाईँको अस्थिर सरकार 1.5 वर्षमा तपाईँको अब त चौथो हुन थालिसक्यो। नेपाली कङ्ग्रेस र माओवादी मिलेर तपाईँहरूले कतिले हामी सबैले भोट हाल्यौँ होला माओवादीलाई, होइन? तपाईँहरूले हाल्नुभयो होला नि त, किनभने हामीहरू सँगै थियौँ। तर निर्वाचनपछि तपाईँको माओवादीले एमालेलाई लिएर सरकार बनाए, त्यसपछि उहाँहरूको बिचमा के मिलेन, के भयो, कसो भयो थाहा छैन, फेरि नेपाली कङ्ग्रेससित आए। त्यसपछि फेरि तपाईँको नेपाली कङ्ग्रेसलाई पनि छोड्नुभयो उहाँहरूले, फेरि एमालेसित मिल्नुभयो। यो अस्थिरतालाई कबसम्म हामीहरूले बोकिरहने भन्ने मलाई लाग्यो। धेरै पहिले 7-8 महिनादेखि नै मलाई लागिरहेको थियो, म बोली पनि रहेको थिएँ, भनिरहेको थिएँ। त्यसकारण संविधानमा हामीहरूले मिनिमम के के सुधार गर्न सक्छौँ, किनभने संविधान त डकुमेन्ट एकदम ठुलो छ, यसमा सुधार गर्नुपर्ने पनि धेरै होला, तर ती धेरै कुरामा हामीहरूले छेडखानी गर्न थाल्यौँ भने संविधान सुधार पनि हुँदैन। तर कम्तीमा पनि निर्वाचन प्रणालीमा हामीहरूले सुधार गरेर जान सक्यौँ भने केही न केही जनताले चाहेको कुरा हुन्छ कि भन्ने मलाई लाग्यो। जहाँ जाँदाखेरि पनि उहाँ एउटै प्रश्न हुन्थ्यो, यो समानुपातिक हटाइदिनुहोस्, समानुपातिक हटाउनुहोस् भनेर। अरू पनि थियो, तर मेन चाहिँ नि मैले समानुपातिकलाई लिएँ। तर समानुपातिक हटाउँदाखेरि संविधानको जुन मर्म छ त्यो मर्मलाई मर्न पनि दिनु भएन हामीले। समावेशी समानुपातिकताको जुन हामीहरूको मर्म छ संविधानको, त्यसलाई मर्न दिनु हुँदैन भनिकन हामीहरूले मैले चाहिँ नि महिला र दलितलाई, महिलाको 33% र दलितको 14-15 कति होइन, 14% सिट रिजर्भ गर्दा उहाँले तपाईँको विश्वासको मत लिनुभयो र फेल भयो भने 76को 2बाट 3मा नजाओस् भन्ने मात्रै हो। अब त्यो गयो, अब त्यो त फेरि कोर्टमा जाला, के होला, झन्झट होला भन्ने मात्रै मैले देखेको त्यो एउटा। र अब नेपाली कङ्ग्रेस मात्रै होइन, ट्रेड युनियनका र नेपाली कङ्ग्रेस समर्थित सबै भातृ संस्थाहरू, शुभेच्छुक संस्थाहरू एउटै हामीहरूको मकसद हुनुपर्छ, यो सरकार बाई the कम चलेन भने देश कता जाला फेरि, त्यो पनि सोचौँ हामी। यो अन्तिम विकल्प हो भन्ने मलाई लाग्छ। यो विकल्पपछि हामी कसरी जाने त, यसै गरी सरकार बदलिरहने सोचेर अगाडि जान भएन हामीले। र यो अहिलेको जुन सरकार छ, यो सरकारलाई सफल बनाउने कसरी, र भोलि तपाईँको ट्रान्जिसन फेजमा नेपाली कङ्ग्रेसको नेतृत्वको पनि चेन्ज हुन्छ, परिवर्तन हुन्छ, त्यो पनि छ। निर्वाचनको बेलामा नेपाली कङ्ग्रेसको नेतृत्वको सरकार आउँछ, त्यसपछि त्यो यो सबै ट्रान्जिसनका कुराहरू, यी सबै कुरामा हामी अत्यन्त चनाखो भइकन अगाडि बढ्नुपर्ने हुन्छ। एउटा त 76को 3मा नजाओस् भन्ने हामीले सोच्नु पर्यो। दोस्रो कुरा, संविधानमा मिनिमम संशोधन, श्रमिक आयोग त बेग्लै कुरा हो, श्रमिक आयोग संशोधन हुन सक्छ, त्यसमा धेरै त्यो मिनिमम र म्याक्सिमम लाग्दैन। तर संविधानमा धेरै यस्ता कुराहरू छन् जो कि संशोधन गर्नुपर्ने आवश्यकताहरू छ, तर त्यसमा मिनिमम के गर्न सकिन्छ, निर्वाचन प्रणालीलाई कसरी हामीले सुधार गरेर लग्न सकिन्छ, त्यतातिर हामीहरूको सबै श्रमिक साथीहरूको, ट्रेड युनियनका साथीहरूको, तपाईँको म शिक्षक सङ्घको अध्यक्ष यहीँ देखिरहेको छु, तपाईँको इन्जिनियरिङ एसोसिएसनको सिडेनको अध्यक्षै देखिरहेको छु म, होइन? त तपाईँहरू माने एकदमै सिरियस भइकन यो विषयमा तपाईँहरूले हामीसित पनि छलफल गर्नुहोस् र अहिलेको सरकारलाई हामीहरूले सफल बनाउन सकेनौँ भने त्यो पनि सोच्नुपर्छ है। सफल बनाउन सकेनौँ भने देश एकदमै नराम्रो बाटोमा जान सक्छ भन्ने मलाई लाग्छ। त्यो बाटोतिर चाहिँ नि हिँड्ने प्रयास हामीहरू त गर्दैनौँ, तर अन्य पार्टीहरूलाई पनि यो बाटोमा नहिँड भनिकन हामीहरूले सुझाउनु पर्ने, सम्झाउनु पर्ने आवश्यकता मैले देखेको छु। त्यसरी हामी गयौँ भने पक्कै पनि हामी हाम्रो मन्जिलमा पुग्न सक्छौँ भन्ने मलाई लाग्छ। र त्यो मन्जिलमा पुगेर हामी अगाडि बढ्यौँ भने जीपी कोइरालालाई सच्चा श्रद्धाञ्जली हुन्छ भन्ने पनि लाग्छ। उहाँले अपनाउनुभएका बाटाहरू, दुःख गर्नुभएका बेलाका सम्झनाहरू र पछि उहाँले दिनुभएका सहमति, सहकार्य र एकताको जुन कुराहरू गरिरहनुहुन्थ्यो त्यो कुराहरूलाई सम्झेर अगाडि बढाउनुपर्छ। अब सहमति, सहकार्य र एकताको कुरा त गर्छौँ हामी, तर नेपाली कङ्ग्रेसभित्रै सहमति, सहकार्य, एकता छैन भने अरू दलसित सहमति, सहकार्य, एकता हुन्छ कसरी? सम्भवै छैन। सबभन्दा पहिले हाम्रो आफ्नो घर ठिक राख्न जरुरी छ। त्यो घर ठिक राख्नलाई सहमति, सहकार्य र एकता, पहिले त आफ्ना साथीहरूको बिचमा एकता हुन जरुरी छ, सहकार्य हुन जरुरी छ, अनि तपाईँले अन्य दलहरूसित सहमति र सहकार्य एकता गरेर हिँड्नुहुन्छ। त गिरिजा प्रसाद कोइरालाजीले जुन सूत्र हामीलाई छोडेर जानुभएको छ त्यसलाई पनि मनन गर्दै अब नेपाली कङ्ग्रेस अगाडि बढ्छ भन्ने कुरा तपाईँहरूको माझमा राख्दै, तपाईँहरू श्रमिकहरूको लागि मैले सधैँ पहिले पनि लक्ष्मणजी हुँदादेखि नै अलिअलि लागिरहेका हो, तर अहिले यतातिर तपाईँहरूले चिन्ता गर्नुपर्ने आवश्यकता छैन। तपाईँहरूको गार्जियन लक्ष्मणजी नै हुनुहुन्छ। मैले गर्नुपर्ने जे जति छ म तपाईँहरूको लागि सधैँ 24 घन्टा मेरो ढोका खुला छ भन्दै म बिदा लिन्छु। धन्यवाद। जय हिन्द।